तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। यसअघि सचिवालयमा पेश भएको राजनीतिक प्रस्ताव फिर्ता लिनेबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुनै सहमति नभएको दावी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले गरेको छ। बुधबार अपराह्न स्थायी कमिटी बैठक बस्नु अघि केही नेताहरू साक्षी राखेर भएको ओली दाहाल वार्तामा उक्त सहमति भएको दावी गरिएको थियो। तर प्रचण्डले कार्तिक 28 गते पार्टी सचिवालयमा पेश गरेको ओली विरुद्धको आरोपपत्र र ओलीले मङ्सिर 13 गते पेश गरेको प्रत्युत्तर पत्र फिर्ता लिने बारे कुनै सहमति नभएको दावी एकजना नेताले गरेको बताएका छन्। दाहाल निकट एकजना स्थायी कमिटी सदस्यले आजको छलफलमा सरकारले मंगलबार जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रधानमन्त्री ओलीले फिर्ता गर्ने सहमति भएको बताएका छन्। त्यसैगरी प्रचण्ड नेपाल पक्षले संसदको विशेष अधिवेशन बोलाउन सङ्कलित 83 सांसदको हस्ताक्षर स्थगित गर्ने बाहेक अन्य थप सहमति नभएको दावी ती स्थायी कमिटी सदस्यले गरेका हुन्। उता प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटा जुगलले पनि अध्यादेश फिर्ता र हस्ताक्षर अभियान रोक्ने बाहेक अन्य सहमति नभएको जिकिर गरेका छन्। सापकोटाले प्रचण्डद्वारा पेश गरिएको राजनीतिक प्रस्ताव फिर्ता गर्ने सहमति भनेर ओली पक्षले प्रोपोगान्डा चलाएको दावी गरेका छन्। पार्टीमा पेश भएका कुनै पनि प्रस्ताव फिर्ता गर्ने सहमति भएको छैन, यो सबै हल्ला मात्रै हो। पार्टीमा दर्ता भएका एजेन्डाहरू छँदैछन्, ती बारेमा आगामी बैठकमा छलफल हुनेछ। प्रचण्डका प्रेस सल्लाहकार सापकोटाले भने आज 4 बुँदे सहमति भएको हो, तर राजनीतिक प्रस्ताव फिर्ता गर्ने बारेमा कुनै टुङ्गोमा पुगेको छैन। त्यसैगरी संवैधानिक नियुक्तिहरू सहमतिमा मात्रै टुङ्गाउने निर्णय भएको पनि उनले दावी गरेका छन्। तर राजनीति प्रतिवेदनमा आगामी पुस 5 गते छलफल हुने सापकोटाले जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफूपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष बामदेव गौतमलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेका छन्। बुधबार अपराह्न बालुवाटारमा बसेको स्थायी कमिटिको बैठकलाई सम्बोधन गर्दै नेकपा अध्यक्ष समेत रहेका ओलीले भावी प्रधानमन्त्रीका रूपमा उपाध्यक्ष गौतमलाई प्रस्ताव गरेका हुन्। पार्टी सचिवालय गौतमले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई साथ दिएको अवस्थामा ओलीले आजको स्थायी कमिटी बैठकमा यस्तो प्रस्ताव गरेको एकजना स्थायी कमिटी सदस्यले जानकारी दिएका हुन्। स्थायी कमिटी बैठकको यो अघिल्लो लहरमा 5 जना छौँ, हामीमध्ये 4 जना प्रधानमन्त्री भइसकेका छौँ। अब प्रधानमन्त्री हुन बामदेवजी मात्रै बाँकी हो, उनको भनाइलाई उद्धृत गर्दै ती स्थायी कमिटी सदस्यले बताएका छन्। अब उहाँलाई प्रधानमन्त्री बनाऊ, निर्वाचन ल्याउने कि अघि नै अन्तबाट ल्याउने छलफल गरौँ। त्यस्तै उपाध्यक्ष गौतमका प्रेस सहयोगी विष्णुमणि सुवेदीका अनुसार ओलीले आफ्नो सम्बोधनलाई बेट मार्ने क्रममा उक्त प्रस्ताव गरेको बताएका छन्। अबको प्रधानमन्त्री कमरेड बामदेव हुन्, त्यसका साथै के के कानुनी व्यवस्था गर्नुपर्छ तयार रहनुहोला। ओलीको भनाइ उद्धृत गर्दै सुवेदीले भनेका छन्, यसबारेमा आगामी बैठकमा छलफल गरेर निर्णयमा पुग्नुपर्छ। बामदेवजीलाई प्रधानमन्त्री बनाउन आवश्यक कानुनी तथा संवैधानिक व्यवस्थाबारे आगामी बैठकबाट टुङ्गाउने गरी ओलीले बैठकबाट बिदा भएका थिए। अघिल्लो आम निर्वाचनमा गौतम बर्दियामा पराजित भएका थिए। पार्टी अल्पमतमा रहेको अवस्थामा ओलीले गौतमलाई फेरि प्रधानमन्त्री बनाउने राजनीतिक कार्ड फ्याँकेका हुन्। यसअघिको सङ्कटमा गौतमले 6 बुँदे वक्तव्य निकाल्दै आफूलाई ओलीको पक्षमा उभ्याएका थिए, तर पछिल्लो समय उनी ओली विरोधी कित्तामा उभिएका छन्। यस्तो अवस्थामा ओलीले आफ्नो पक्षमा बहुमत पार्ने रणनीति अनुसार यो कार्ड फ्याँकेको हुन सक्ने निचोड दाहाल नेपाल समूहले निकालेको छ। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले तत्काल संसद अधिवेशन बोलाउन सरकारसँग माग गरेको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि बुधबार काङ्ग्रेसले 81 पदाधिकारी बैठक डाकेको थियो। हिजोको बैठकले मंगलबार प्रधानमन्त्रीले एकलौटी सिफारिस गरेर राष्ट्रपतिले जारी गरेको अध्यादेश संविधान विपरीत भएको ठहर गरेको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भने, देश कोरोना महामारीले थलिएको छ, अर्थतन्त्र अस्तव्यस्त भएको छ। यस्तो बेलामा संसद अधिवेशन छलेर अध्यादेश जारी गर्नुले सरकारको अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र उदाङ्गो भएको छ। काङ्ग्रेसले संवैधानिक परिषदको बैठकले कुनै नियुक्ति गरे संसदीय समितिमा चुनौती दिने जनाएको छ। काङ्ग्रेसले आगामी पुस 3 गते संसदीय दलको बैठक समेत बोलाएको छ। पदाधिकारी बैठकमा 29 मङ्सिरमा सरकार विरुद्ध देशभर प्रदर्शनको समीक्षा गरिएको काङ्ग्रेसले जनाएको छ। त्यसैगरी हिजोको छलफलका क्रममा ओलीले राजनीतिक प्रस्ताव फिर्ता गर्न भनेका थिए, तर प्रचण्डले सबै पुराना एजेन्डा यथावत रहने बताएका थिए। हिजोको बैठकमा प्रधानमन्त्रीले राजनीतिक प्रस्ताव फिर्ताको प्रस्ताव गर्नुभएको हो, तर बैठकमै बोल्दै प्रचण्डले त्यसबाट ब्याक हुन नसक्ने जनाउनु भएको हो। दाहाल निकट एक स्थायी कमिटी सदस्यका अनुसार प्रधानमन्त्री ओली र दाहालबीच भदौ 26 यताका सबै राजनीतिक निर्णय फिर्ता लिन सहमत भएको कुरामा सत्यता छैन, यो अफवाह मात्रै हो। राजनीतिक प्रस्ताव यथावत छ, आगामी बैठकमा छलफल हुने भएको छ। यसबारेमा प्रचण्डकी एकजना स्वकीय सचिव एवं छोरी गङ्गा दाहालले पनि प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता र संसदको विशेष अधिवेशन बोलाउन राष्ट्रपतिलाई बुझाउन गरिएको हस्ताक्षर अभियान रोक्ने बाहेक अरू सहमति नभएको दावी गरेकी छिन्। तर ओली पक्षले कार्यसूचीमै नरहेको राजनीतिक प्रस्तावमा औपचारिक रूपमा पार्टी कमिटीमा छलफल हुनै नसक्ने अडान राखेको छ। ओलीले पनि अन्तिमसम्म प्रचण्डको प्रतिवेदन फिर्ता भए मात्रै आजको बैठकमा जाने बताएका थिए, तर दुई पटकको वार्तापछि ओली बैठकमा उपस्थिति हुन राजी भएका हुन्। त्यसैगरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेशको निर्णयबाट पछि हटेपछि हस्ताक्षर अभियान फिर्ता गरिएको बताएका छन्। प्रधानमन्त्रीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि राजनीति सङ्कट गहिरिएको भन्दै अर्की नेत्री पम्फा भूषालसहित नेता रावल बुधबार मध्याह्न 12 बजे राष्ट्रपतिको कार्यालय शीतल निवास पुगेका थिए। संसद बोलाउन माग गर्दै नेकपाका 83 जना सांसदको हस्ताक्षर लिएर मध्याह्न 12 बजे र 48 मिनेटमा शीतल निवास पुगेका उनीहरू स्थायी कमिटिको अध्यादेश फिर्ताको निर्णय गरेपछि साँझ 6 बजेर 10 मिनेटमा बाहिरिएका थिए। हामी मध्याह्न नै राष्ट्रपति कार्यालयमा हस्ताक्षर सहितको निवेदन लिएर पुगेका थियौँ, तर त्यहाँ सचिव हरि पौडेलसँग निवेदन लिएर दर्ता नम्बर दिनुस् भन्दा मान्नु भएन। उहाँले राष्ट्रपतिसँग सोधेर खबर गर्छु भन्नुभएको थियो, तर त्यति भनेर गएपछि फोन पनि बन्द गरेर हराउनुभयो। निवेदन दर्ता हुने आशामा हामीले दिनभर शीतल निवासमै बितायौँ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशले जटिलता निम्ताएको भन्दै उनीहरूले संसद अधिवेशन बोलाउन भनेका थिए। यस्तो संवेदनशील विषयमा छलफल गर्न संविधानका धारा र नियम प्रिन्ट गरेर हामी निवेदन सहित पुगेका थियौँ, तर हामी शीतल निवासमा छँदै बालुवाटारमा स्थायी कमिटी बैठकमा प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिन्छु भन्नुभएको थियो। रावलले भने, प्रतिनिधि सभाको बोलाउन माग गरेका बेला प्रधानमन्त्रीले अबदेखि संवैधानिक विधि प्रणाली अनुसार काम गर्छु भन्नुभएको छ, त्यही भएर निवेदन बोकेर हामी फर्किएका छौँ।